अथ श्री स्वस्थानी परमेश्वरी व्रतकथा। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्रोतागण सबैले चन्दन अक्षता फूल लिएर हात जोड्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति देवैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तदद्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यान्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तककरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवां सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ चतुर्दशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ताहा उपरान्त पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई धाइरहेकी थिएँ, आज पाएँ भनी महादेवको हातमा चढाई साष्टाङ्ग प्रणाम गरी, हे आदि पुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। फेरि पनि म केही बिन्ती गर्छु। यो ब्रह्माण्ड संसारमा कोही दुखी छन्, कोही दरिद्री छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। यो व्रत प्रकाश गरिदिए सबैको उद्धार होला। यति पार्वतीले भनेको वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, धन्य तिमी दुखी दरिद्रीका उप तिमीलाई यस्तो दया भएपछि उपाय बताउँछु सुन भनी उपाय बताउन लाग्नुभयो। पहिले अश्वत्थामा ऋषिलाई डाकी रसातल पातालमा पठाऊ, उहाँ उनले प्रकाश गरिदिनन्। यति महादेवले आज्ञा गरेपछि पार्वतीले हवस् भनिन्। अश्वत्थामा ऋषिलाई डाक्न पठाइन्। अश्वत्थामा ऋषि आएर महादेव पार्वतीलाई प्रणाम गरी, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो सो आज्ञा गर्नुहोस् भनी। यति अश्वत्थामाका वचन सुनि पार्वती आज्ञा गर्नुहुन्छ, हे अश्वत्थामा ऋषि, तिमी रसातल पातालमा जाऊ। उहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्री छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्ता विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ र उद्धार हुनन् भनी विष्णुले आफूलाई बताए झैँ व्रत विधि बताई जाऊ भनी बिदा दिनुभयो। यति पार्वतीले आज्ञा गरेको सुनि अश्वत्थामा ऋषि खुसी भए हवस् भनी महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी रसातल पातालमा गए। त्यहाँ उपरान्त एक दिन महादेवले पार्वती कतिको चतुरी रहेछन् हेर्नु पर्यो भने आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। महादेवलाई पार्वतीले नदेखी यताउति खोजी हिँड्न लागिन् र कहीँ पनि पाउन सकेनन् र अति चित्त आकुल गरी विलाप गर्न लागिन्। फेरि कता जानुभयो भने अनेक ठाउँमा खोज्दा लुकिरहेका महादेवलाई फेला पारिन् र भनिन्, हे ईश्वर, तपाईँले किन मलाई छली लुक्न जानुभयो? म सुन्दरी भइन, मन परिन र लुक्न जानुभयो कि मलाई छोडी कतै अन्त जान लाग्नुभयो कि? यस्ता तरहसँग पार्वतीले भनेको वचन सुनि केही नबोली मनमा विचार्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छल्ने भएनन्। यो रूप फेरि अर्कै रूपले वन विहार गर्न जानु पर्यो भने तहाँदेखि अन्तर्ध्यान भई श्लेषमान्तक वनमा एक्लै गई किराँतीको रूपले वनमा शिकार गर्दै हिँड्न लाग्नुभयो। महादेवलाई पार्वतीले फेरि देखिनन् र मनमा साह्रै दुःख मानी महादेवले मलाई किन छल्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरी हेरिन्। तब महादेवले किराँतीको रूप धरी श्लेषमान्तक वनमा शिकार खेली हिँडेको थाहा पाइन् र पार्वतीले महादेवलाई छल्नका निमित्त अत्यन्त राम्री भई किराँतिनीको रूपधारी अनेक तरहका हावभाव कटाक्षले युक्त भई श्लेषमान्तक वनमा गई एउटा ठुलो वृक्षको छायामा आई बसिरहन्। श्री महादेव पनि वन वन फिर्दै त्यहाँ आइपुग्नु भयो र किराँतिनी रूप पार्वतीलाई देखि मोह भई सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हो? यक्ष कन्या हौ कि नाग कन्या हौ अथवा अप्सरा हौ कि? मैले हेर्दा त तिमी जस्ती राम्री यो ब्रह्माण्ड संसारमा हुन दुर्लभ छ। फेरि एक्लै यो वनका बीचमा किन आई बसिरह्यौ? तिमीलाई डर पनि लाग्दैन कि? यो अघोर वनमा वन्यजन्तु बाघ हात्तीको भय पनि कति नमानी निर्धक्कसँग किन बसेकी? यो कुराको वृत्तान्त मलाई भन। यति किराँती रूप श्री महादेवले आज्ञा भएको सुनि किराँतिनी रूप पार्वतीले श्री महादेव यिनै हुन् भनी चिनी मनैले दण्डवत गरिन्। श्री महादेव कस्ता तरहसँग आउनुभएको थियो भने बायाँ हातमा धनु लिई दाहिने हातमा त्रिशूल समाई सर राख्ने ठोक्रो काँधमा भिरी सर्पका गहना लाएका महाभयङ्कर मूर्ति यस्ता किराँती रूप महादेवलाई देखि श्री पार्वतीले भन्न लागिन्, हे किराँत, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हात्तीको डर पनि मलाई लाग्दैन, तपस्या गरी बसेकी छु भने।
यस्ता तरहसँग दुई स्त्री पुरुषको अनेक कुरा कहानी हुँदैमा साँझ परेर किराँती रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्ली छौ, म पनि एक्लै छु, हामी दुवैजना यहीँ बास बसौँ। यति श्री महादेवका वचन सुनि श्री पार्वती भन्छन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्तो वनका बीचमा कोही नभएका ठाउँमा कसरी एकै ठाउँमा बास बसौँ? लोग्ने मानिसको धर्म हुँदैन, राम्री स्वास्नी देखेपछि घर आमा बाबु सब बिर्सन्छन्, त्यसर्थ एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीका वचन सुनि किराँत रूप महादेवले, हे सुन्दरी, त्यस कुरामा केही सन्देह नगर भनी दुई स्त्री पुरुष त्यस वृक्षका मुनि बास बसे। यस्ता तरहसँग यस बस्दा बस्दा केही दिन बितेर पार्वतीका मनमा यसै बसी कति दिन निर्वाह गर्ने हो यी भोलेनाथ, यसै बसी दिन भुक्तान गर्न पनि सक्छन्, अब केही जुक्ति गर्नु पर्यो भने मनमा विचार गरी महादेवलाई छली आकाशवाणी भए झैँ गरी भन्न लागिन्, हे ईश्वर, तपाईँले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादिहरू सबैले साह्रै दुःख पायौँ, यसै बस्नुभयो भने हाम्रो उद्धार को गर्ला? हे करुणामय, हे वृषभध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गरी रक्षा गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुन्दा महादेवले यो कसका उप भनेको होला, म यहाँ आएको कसैले देखेको छैन भनी यताउति हेर्दा केही पत्ता पाउन नसकी देवताहरूले भने हुनन् भनी चुप लागि किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। तब पार्वतीले पनि केही थाहा नपाए झैँ फलफुल टिपी खान लागेकी थिइन्। किराँत रूप श्री महादेव त्यहाँ पुगी, हे सुन्दरी, तिमीलाई खोज्दा कहीँ पाउन सकिनँ, कहाँ गएकी थियौ भन्दा किराँतिनी रूप पार्वती भन्छन्, हे किराँत, भोक लाग्दा कन्दमूल खोज्न गएकी हुँ, कहीँ गएकी छैन भनी कुरा गरिरहँदा पूर्णचन्द्र भन्दा पनि अति राम्री पार्वतीलाई देखी किराँतको चित्त चञ्चल भई कामले पीडा गर्दा किराँतिनी रूप पार्वतीलाई समात्न जाइलाग्दा किराँतिनी रूप पार्वती भन्छन्, हे किराँत, तिमी कस्ता रहेछौ, तिम्रो धर्म यही हो कि मैले त श्री महादेव बाहेक अरूलाई स्वामी तुल्याउने छैन भनी प्रतिज्ञा गरी यही वनमा आई उनै श्री महादेवको तपस्या गरी बसेको छु। तिमीले त्यसो गरे तिमीलाई श्राप गरी म हत्या गरी मर्नेछु। यति किराँतिनी रूप पार्वतीको वचन सुनि किराँत रूप महादेवले, हे सुन्दरी, तिमी यसो भन्छौ भने उनै महादेव म वन विहार गर्न मन लाग्दा वन विहार गर्न आएको हुँ, नपत्याएर हेर भनी ज्योति स्वरूपको धारी दर्शन दिनुभयो। तब किराँतिनी रूप पार्वतीले मनमा आनन्द गरी पाउमा दण्डवत गरी बिन्ती गर्न लागिन्, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबु महतारी छेउ हिँड्नुहोस् भन्दा लौ भनी किराँतिनी रूप पार्वतीका पछि लागि महादेव जानुभयो। जाँदा जाँदा दुवैजना हिमालय पर्वतका घरमा पुगे। तब महादेवले थाहा पाई यी त पार्वती पो रहेछन्, मलाई छल गरी आफ्ना बाबा महतारी छेउ ल्याउन्, अब मैले कसो गरौँ भनी लाज मानी अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भई श्लेषमान्तक वनका उत्तर भागमा गई बसिरहनु भयो। फेरि महादेवलाई नदेखी पार्वतीले अति विलाप गरी ध्यान दृष्टिले विचार गरिन्। किराँतेश्वर शिवलिङ्ग भइरहेको चाल पाई पार्वतीले बागमतीमा नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गरिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाउँ गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसको सबै दुःख नाश होला, लक्ष्मी वृद्धि होला, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाशपद पाउला। हे अगस्त्य मुनि भनी कुमारले आज्ञा गरे। तहाँ उपरान्त यस्तै तरहसँग नित्य पार्वतीले तपस्या गरेको देखि महादेव प्रसन्न भई हँस्याइलो मुख गरी आफ्नो स्वरूप दर्शन दिनुभयो। तब जगन्माता पार्वतीले मनमा हर्ष भई पाउमा परी दण्डवत गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले किन मलाई यस्ता तरहसँग दुःख दिनुभयो? म हजुरको मन परिन कि भनी अनेक तरहसँग विस्मात गरेको सुनि महादेव बहुत खुसी भई पार्वतीका अङ्कमाल गरी आफ्ना काखमा लिई तहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतका घरमा जानुभयो। यस्ता तरहसँग महादेव पार्वती आएकोदेखि हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसन बसाली 84 पकवान तयार गरी भोजन गराए। तहाँ 2-4 दिन बसी महादेवले पार्वती छेउ आज्ञा गर्नुभयो, हे पार्वती, धेरै दिन भयो कैलाश शून्य भएको छ, अब यहाँ बसी के गर्नु छ, कैलाश जाउँ, तिम्रा बाबा महतारी छेउ बिदा हुनुपर्छ भने दुवै स्त्री पुरुष मिली महादेवले हिमालयसँग यो आज्ञा गर्नुभयो कि हे पिता, धेरै दिनदेखि सतीदेवी मर्नाले कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए कैलाश जाँदा हुँ। महादेवले हे पिता भनी यस्ता वचन भनेको वचन सुनि हिमालय पर्वतले बहुत सन्तोष भई महादेव छेउ बिन्ती गरे, हे त्रैलोक्यनाथ, सम्पूर्ण देवताका पितामह पनि तपाईँले अज्ञानीले चाहिँ मलाई मोहले छोपी हे पिता भन्नुभयो, मेरो सम्पूर्ण अज्ञान नाश गरी ज्ञान दिनुहोस्, तपाईँको भक्तिमा मेरो चित्त लाग्छ। हे शशिशेखर, पहिले पूजा गरौँ भने महादेव पार्वतीलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै लक्ष्मी नारायणले समुद्रका घरमा गई बसेमा समुद्रलाई आनन्द भएको थियो, त्यस्तै तपाईँ दुई स्त्री पुरुष मेरो घरमा राज गर्नाले मलाई आनन्द भयो। हे जगदीश्वर, तपाईँ कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार व्यापित गरी बस्ने यस्ता तपाईँलाई साष्टाङ्ग कोटी कोटी नमस्कार छ। फेरि समुद्र मन्थन गर्दा कालकुट विष निस्केर संसार दग्ध हुन लाग्यो, त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ पनि नाम रह्यो। यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे विश्वम्भर, फेरि आफूले सृष्टि गरी आफूले संहार गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्म, फेरि त्रिपुरासुर दैत्यलाई मार्दा तपाईँको सामग्री कस्तो भने पृथ्वी रथ चतुर्वेद घोडा चन्द्र सूर्य रथका पाङ्ग्रा ब्रह्म सारथी सुमेरु पर्वत धनुष शेषनाग ताँदो विष्णु बाण घरि मार्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे युगेश्वर, ब्रह्म पनि तपाईँ, स्थावर पनि तपाईँ, जङ्गम पनि तपाईँ नै, नारायण पनि तपाईँ नै, सत्य रजतम त्रिगुण पनि तपाईँ नै, मृत्यु पनि तपाईँ नै, कालका काल पनि तपाईँ नै, गुणका गुण पनि तपाईँ नै, देवताका देवता पनि तपाईँ नै, अनाथका नाथ पनि तपाईँ नै, विश्वरूप पनि तपाईँ नै, आदि अन्त नभएका पनि तपाईँ नै, अष्टवसु पनि तपाईँ नै, द्वादशादित्य पनि तपाईँ नै, ब्रह्माण्ड संसारमा सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ नै। हे वृषभध्वज, तपाईँको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्माको पनि सामर्थ्य छैन, हजार जिब्रा भएका शेषनागको पनि गम्य छैन। मेरो कसो गरी होला? यस्ता तरहले नाना स्तुति गरेको सुनि महादेव सन्तोष भई हँसाइलो मुख गरी, हे पर्वतराज, तिम्रो भक्तिदेखि म सन्तोष भएँ। सदा मेरो भक्तिमा चित्त लगाई कैलाश पद पाए। अब हामी जान्छौँ भने हिमालय पर्वत र मेनाका छेउ बिदा भई वृषभमा चढी पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गई पार्थगण सहित भई आनन्दले रहनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिव पार्वती कैलाश प्रवेशो नाम चतुर्दशोऽध्याय। ओम उपनयन्तु मङ्गलं वः सकन जग्न मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नमनलिन दल निवेक्षण श्रीकृष्णः काले वर्षन्तु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतद्वार कथा प्रसङ्ग। या कुन्देन्दु सहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्देवैः सदा वन्दितः सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। चतुर्भुजां त्रिनेत्रां सर्वालङ्कारभूषितां सुवर्णामलिकाचावा स्वस्थानी जगदीश्वरी। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयेत। श्री स्वस्थानी देव्यै।